दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिबाट हुन लागेको चिन भ्रमण र हाम्रो सरकारको विषय त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग परराष्ट्रविद डाक्टर राजन भट्टराई, जो एमालेका नेता समेत हुनुहुन्छ, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री दाहाल भोलिबाट चिन भ्रमणमा जाँदै हुनुहुन्छ। यो विषय चाहिँ तपाईँ एउटा परराष्ट्रविद र एउटा नेताको हिसाबमा तपाईँको प्रायोरिटीमा चाहिँ कतिको परेको छ?
नेपालका दुईटा छिमेकी हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छिमेकीहरू हुन्। दक्षिणतिरको भारतसितको भ्रमण उहाँले पटक पटक गरिसक्नु भएको छ। भेटघाट र आदान प्रदानहरू पनि धेरै भएका छन्। परराष्ट्र मन्त्री त 6 पटक कि कति पुगिसक्नुभयो भारत भ्रमणमा भन्ने कुरा भएको छ। त्यति नै महत्त्व राख्ने उत्तरतिरको छिमेकी चीनसितको भ्रमण हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण हो। यो भ्रमण महत्त्वपूर्ण र आवश्यक पनि थियो होला। तर भ्रमणका बारेमा जे जस्तो तयारी गरिराखिएको छ त्यस हिसाबले चाहिँ मलाई के लागेको छ भने अब त्यो भ्रमणका दुईटा पाटो छन्। एउटा बोआ फोरम जुन चिनियाहरूले वर्षैपछि आयोजना गर्ने गर्छन् हैनान प्रान्तमा, त्यो फोरममा हाम्रो लामो समयदेखि नेपालका नेताहरूले जाने र सम्बोधन गर्ने कार्यक्रम रहँदै आएको छ। कतिपय बेलामा त्यो सम्बोधनमा जाने र त्यो भ्रमणकै क्रममा त्यो भ्रमणलाई अर्को औपचारिक भ्रमण दिएर फर्किने पनि गरिएको छ, जस्तो गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही गर्नुभयो। कतिपय बेलामा त्यो भ्रमणमा गएर फर्किएको पनि उदाहरणहरू छन्। भ्रमण मतलब त्यो फोरमलाई सम्बोधन गरेर मात्रै फर्किएको। अहिले हतार हतारमा जस्तो देखिन्छ, खास गरी चिनिया प्रधानमन्त्री पनि बेजिङमा नहुने अवस्था भन्ने कुरा चर्चामा आइरहेको छ। न्युजिल्यान्ड र अस्ट्रेलिया भ्रमणमा जाने अनि द्विपक्षीय वार्ता पनि त्यो लेभलको प्रधानमन्त्री स्तरीय वार्ताहरू पनि नहुने र यो भ्रमणबाट हामीले लिनुपर्ने उपलब्धिका बारेमा सरकार आफै कता कता कन्फ्युजनमा रहेको हो कि सरकार आफै अलिकति अप्ठ्यारोमा रहेको हो कि जस्तो पनि देखिरहेको। यस्तो स्थितिमा त्यो हतार हतारमा भ्रमणका लागि भ्रमण गर्नुभन्दा बरु त्यो फोरममा सम्बोधन गरेर अहिले फर्किने र अलिकति तयारी गरेर औपचारिक भ्रमणमै मतलब चाहिँ बेजिङ गएको भए राम्रो हुन्थ्यो। एउटा पाटो बोआओ फोरममा गएर सम्बोधन गरेर फर्किँदा अहिले त्यो उचित र अर्को जुन औपचारिक भ्रमण गर्न खोजिएको छ त्यो औपचारिक भ्रमण चाहिँ दुईटा मुलुकको कूटनीतिक क्षेत्रबाट लामो एउटा अभ्यास गृहकार्य हाम्रा विषयहरू उठाएर तिनीहरूलाई निचोडमा पुर्याउने गरी गरिएको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ।
तर राष्ट्रपति सी जिनपिङसँग त भेट तय भइसकेको रहेछ।
अब भेट के हुन्छ भने राष्ट्रपतिसितको भेट भनेको चाहिँ तपाईँको एउटा एक्जिक्युटिभ गभर्मेन्टको एक्जिक्युटिभ हेड हाम्रो प्रधानमन्त्री, अब उहाँहरूको त त्योभन्दा माथि राष्ट्रपति नै हो, त्यसमा समस्या भएन। तर जुन लेभलको भोलि हामीले गर्नुपर्ने कतिपय एमओयुमा साइन गर्नुपर्ने छ, कतिपय हामीले अब हाम्रो बिजनेस के त, हाम्रो बिजनेस चाहिँ राष्ट्रपतिजीसित भेटघाटको मात्रै बिजनेस हो भने त्यो समस्या भएन, भेट्न गएको भेटेर फर्किने त्यो समस्या भएन। होइन, अहिलेको चिन भ्रमणको उद्देश्य भनेको राष्ट्रपतिजीलाई भेट्ने मात्रै होइन। चिन भ्रमण भनेको चाहिँ हामीले हिजो गरिएका कतिपय महत्त्वपूर्ण सन्धि सम्झौताहरूको कार्यान्वयनतर्फ लिएर जान हो भने, यद्यपि यो सरकारले अत्यन्त उदासीनता देखाएको छ र बाहिर के चर्चा छ भने यो सरकार बनाइएकै त्यही चीनसित हिजो गरिएका सम्झौताहरू कार्यान्वयनमा नलानका लागि भन्ने पनि चर्चा टीका टिप्पणीहरू छन्। अब त्यो कुरा सरकारले होइन भन्ने एउटा अवसर छ अहिले सरकारलाई थियो। त्यो अवसर भनेको के भन्दा यो भ्रमणबाट अथवा प्रधानमन्त्रीको चिन भ्रमण, औपचारिक चिन भ्रमणबाट ती का मतलब चाहिँ सही गर्नुपर्ने जति पनि पारवहन तथा यातायात सन्धिको प्रोटोकलमा सही गर्नुपर्ने कुरो छ, त्यसै गरी त्यसभन्दा बाहेकका अरू थुप्रै सन्धि सम्झौताहरू के अरे सहमतिहरू भएको छन् हिजो केपी ओली प्रधानमन्त्री भएर भ्रमणमा जाँदा। उदाहरणको लागि इन्धनको व्यवस्थापनका बारेमा आयात गर्ने कुरामा, त्यसै गरी नेपालको केही नाकाहरूमा मतलब चाहिँ हाइवेहरूको विस्तार के अरे निर्माण र विस्तारका कुराहरू, त्यसै गरी तपाईँको यो क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू, त्यसै गरी रेलवेलाई मतलब चाहिँ विस्तार गरेर मतलब नेपालसम्म लिएर आउने कुराहरू, यी यस्ता महत्त्वपूर्ण र नेपालको दीर्घकालिक हितसित जोडिएका विषयहरूमा हिजो भएका सहमतिमाथि थप सहमति गर्दै तिनीहरूको कार्यान्वयनमा जानुपर्ने एउटा अवस्था र यो अवस्थालाई ख्याल गरेर अहिलेको भ्रमणलाई तय गरिनु पर्थ्यो। तर के देखिन्छ भने भेटघाटलाई प्राथमिकता तर विषयवस्तुलाई कम प्राथमिकता गरेको हो कि, र अन्तिममा गएर के गरेर आयो प्रधानमन्त्री, के गरेर आउनुभयो चिन भ्रमणबाट भनेर भन्दा औपचारिक रूपमा चिन भ्रमण त भयो तर भेटघाटमै सीमित रह्यो भन्ने तहमा मात्रै टुङ्गिने हो कि जस्तो आभास देखिँदैछ। यद्यपि सरकारले बाहिर केही पनि भनेको छैन, विपक्षी पार्टीहरूसित नि यस विषयमा कुनै
तपाईँले भने जस्तै त्यही त प्रधानमन्त्रीको भ्रमण तयारी खासै राम्रो हुन सकेन भनिएको छ र भ्रमण तालिका पनि अहिलेसम्म हेर्न पाइएको छैन र एजेन्डाहरू के हुन् ती पनि नेपाली जनताले थाहा पाउन सकेका छैनन्, तर भ्रमण चाहिँ सामान्यमा आइसक्यो। यो यस्तो हुन्छ र विदेश जाँदा?
यही हुनु नपर्ने कुरा म त्यही भन्दै थिएँ कि औपचारिक भ्रमण भनिसकेपछि हेड अफ the government अथवा एक्जिक्युटिभ हेडले गर्ने भ्रमण भनिसकेपछि त्यो चाहिँ बिजनेससित रिलेटेड नै हो। हाम्रा मुलुकका आफ्ना विषयहरू के के हुन् अनि हाम्रा साझा हितका विषयहरू के के हुन्, चीन र नेपालका साझा हितका विषयहरू के के हुन् अनि चीनका केही त्यस्ता चासोहरू छन् भने ती के हुन्, यी यस्तो कोणबाट हेरिन्छ। पहिलो आफ्नो मुलुकको हितलाई ध्यानमा राखेर चीनसँग उठाउनुपर्ने विषयहरू, गर्नुपर्ने सहमतिहरू। दोस्रो चीन र नेपालका साझा हितमालाई ध्यानमा राखेर उठाउनुपर्ने विषयहरू, गर्नुपर्ने कामहरू र तेस्रो चीनका केही त्यस्ता गम्भीर चासोहरू छन् भने ती विषयहरूलाई हामीले कसरी सम्बोधन गर्ने। मलाई लाग्छ यी तिनवटा क्याटेगोरीमा विषयवस्तुलाई राखेर त्यसको तयारीका साथ अझ अलिकति राष्ट्रिय रूपमै पनि एक खालको छलफल गरेर विपक्षी दलहरूसित पनि मतलब चाहिँ एक ढङ्गले कन्सल्टेसन गरेर अनि हामी तयारीका साथ जाँदाखेरि प्रधानमन्त्रीकै लागि पनि एउटा राष्ट्रिय रूपमा छलफल चलाएर त्यसमाथि उभिएर आएको छु है भनेर वार्तामा टेबलमा बस्दाखेरि जति त्यसको वेट हुन्छ, जति त्यसको मतलब चाहिँ गम्भीरता हुन्छ त्यो विषयको, मलाई लाग्छ त्यही गम्भीरता यो खालको भ्रमणले नदिन सक्छ।
भनेपछि अब चिनिया प्रधानमन्त्री पनि आफ्नो मुलुकमा नहुने, अब राष्ट्रपतिसँग सामान्य एउटा औपचारिक भेटघाट मात्रै हुने हो भने त त्यो एउटा भ्रमण मात्रै हुने भयो, खासै नेपाल र नेपालीको निम्ति त्यति उपलब्धिमूलक नहोला जस्तो देखियो।
अहिले सरकारले के अहिलेसम्म बाहिर आएका कुराहरूको आधारमा तपाईँले भनेकै निष्कर्ष निस्किन्छ। यदि योभन्दा बाहेक अरू केही कुरा छ र उहाँहरूले भन्नुभएको छैन भने अब हामी जान्दैनौँ, भित्र के भइरहेको छ त्यो विषय हामीलाई थाहा छैन। बाहिर आएको जति पनि मतलब चाहिँ विषय र चर्चाहरू छन् त्यसका आधारमा भन्ने हो भने तपाईँले अहिले भनेकै कुरा मात्रै निष्कर्ष निस्कन्छ।
अब प्रधानमन्त्रीज्यूले पनि हिजो अब हामी नयाँ सन्धि सम्झौता गर्दैनौँ, तर पुराना विगतमा जे सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, त्यसलाई अगाडि बढाउने पहल मेरो रहन्छ भन्नुभएको छ। त्यो अवस्था चाहिँ रहन्छ कि रहन्न त्यहाँ?
त्यही अब त्यो अवस्था रहन्छै रहँदैन भन्ने बारेमा नि कन्फ्युजन भयो, त्यसमा मतलब चाहिँ अस्पष्टताहरू रहे। किन अस्पष्टता रह्यो भनेर भन्दा चिनिया प्रधानमन्त्री चिनमा नरहने भइसकेपछि राष्ट्रपतिसित त प्रधानमन्त्रीले सही त गर्दै मतलब कुरा मात्रै गरेर त हुँदैन।
कुरा मात्रै गरेर त केही हुँदैन।
दोस्रो मतलब चाहिँ उहाँले समकक्षीहरूले उहाँले लिएर जाने टिम परराष्ट्र मन्त्री स्तरमै सही होला अथवा मतलब चाहिँ अर्को कोही मिनिस्टरको लेभलमा सही होला वा राजदूतले नै उता नेपालको तर्फबाट सही गर्ने हो भने पनि त्यहाँ प्रधानमन्त्री नेपालको उपस्थिति हुने भने त्यहाँ चिनिया प्रधानमन्त्री पनि उपस्थिति हुन्छ नि, त्यो प्र्याक्टिस त त्यही हो, अन्तर्राष्ट्रिय अभ्यास त त्यही हो। अब त्यो अभ्यास नभइकन उहाँले कसरी मतलब चाहिँ ती कुराहरू अगाडि बढाएर लिएर जानुहुन्छ, त्यसको एउटा नयाँ अभ्यासको केही सोच्नु भएको छ कि त्यो कुरा बाहिर नआइकन हामीले भन्न सक्ने भएन त्यो विषय।
अघि नै सुरुमा तपाईँले भने जस्तो यो सरकारले पूर्व सहमतिहरूलाई अगाडि बढाउन चाहेको छैन, त्यसकारणले पनि यो सरकार गठन भएको तपाईँले जो सुरुमै भन्नुभयो, कहीँ चिनिया प्रधानमन्त्री नभएको मौका पारेर भ्रमण पनि भइहाल्ने, काम पनि गर्न नपरोस् भन्ने त्यो दर्शाउन खोज्या पनि हो कि?
मैले बाहिर टिप्पणी त्यो छ भनेर भनेको, बाहिर टिप्पणी के रहेको छ भने कि वास्तवमा किन यतिन्जेलसम्म त्यति गम्भीरता र त्यति राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिसकेपछि पारवहन र यातायात सन्धि गऱ्यौँ चिनसँग। पारवहन र यातायात सन्धि हामीले गरिसकेपछि त्यसको महत्त्व, त्यसको आवश्यकता देशव्यापी र देश विदेशमा रहेका नेपालीहरू र कतिपय अन्तर्राष्ट्रिय समुदायले समेत त्यसको स्वागत गरे कि तिमीहरूले यो गर्नुपर्ने काम गर्यौ भनेर हामीलाई भने। अनि त्यति महत्त्वपूर्ण र त्यति राम्रो कुराको पनि प्रोटोकल बनाउने, त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने कुरामा यो सरकारको जुन उदासीनता देखिएको छ हैन, र तपाईँको चाहिँ त्यति महत्त्वपूर्ण विषयहरू परराष्ट्र मन्त्रालय स्वयंले पनि ध्यानमा राखेर प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्थ्यो, प्रधानमन्त्री स्वयंले त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्थ्यो। अहिले 8 महिना लगभग पुरा हुन लाग्यो यो सरकार बनेको, 8 महिनासम्म ती कामहरू नहुनुको पछाडिको कारण के हो त, किन भइरहेको छैन? यो एउटा प्रश्न।
तर भएका सहमतिहरूको कार्यान्वयन गर्ने दायित्व त दुवै राष्ट्रको हो, दुवै पक्षको हो नि।
हाम्रो तर्फबाट पहल के भयो? तपाईँका लागि बढी आवश्यकता हो कि उसका लागि बढी आवश्यकता हो? पारवहन सुविधा तपाईँले लिन खोज्नु भएको छ, यातायात सुविधा तपाईँले लिन खोज्नु भएको छ, कनेक्टिभिटी हामी चिनसँग चाहिँ मतलब हाम्रो ऊ चाहिँ रोड सडकको क्षेत्रमा, रेलवेको क्षेत्रमा, ट्रान्समिसन लाइनको क्षेत्रमा हामी बढाउन चाहिरहेका छौँ। त्यसबाट हामी त्यो उनीहरूले जुन खालको विकास र समृद्धि आर्जन गरे विगत 2-3 दशकमा, खास गरी हाम्रो सीमाको उत्तरी सीमा तिब्बतन क्षेत्रमा, चिनको स्वशासित क्षेत्र तिब्बतमा, त्यसबाट हामीले हाम्रो उत्तर क्षेत्रको विकासलाई जोड्न चाहिरहेका छौँ। त हाम्रो आवश्यकता बढी हो नि, हामीले खोजेका कुराहरू हुन् नि, ती बढी हामीले प्रस्ताव गरेका कुराहरू हुन् नि।
यसरी चाहिँ तपाईँले विश्लेषण गर्नुभयो। एउटा विश्लेषण हामी के पनि सुन्छौँ भने हाम्रो प्राथमिकता यो कोणबाट हो, तर चीनको प्राथमिकता हाम्रोभन्दा बढी छ, किनभने नेपालको भलाइ गर्नको निम्ति चीनले यो सम्झौता गरेको होइन। ऊ नेपालसँग कनेक्टिभिटी बढाएर भारतलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ, यसकारण नेपालको भन्दा चीनको स्वार्थ बढी छ भन्नेहरू पनि छन्।
म्युचुअल संसारमा पारस्परिक स्वार्थ नभइकन त काम हुँदैन। चीनको पनि स्वार्थ होला, तर चीनका लागि यही मात्रै बाटो छ। नेपाल नभइकन अर्कोतिरबाट उसले भारतसित कनेक्टिभिटी छैन। के हो, सिक्किमको नाथुला पासबाट उसले आफैले कनेक्टिभिटी गरिरहेको छ त, पाकिस्तानबाट उसले चाहिँ आफ्नो खालको गरिरहेछ। कुनमिङबाट तपाईँको चाहिँ बर्मा हुँदै बर्माबाट नर्थ इस्ट चाइना जोडेर बङ्गलादेशसम्मको रेलवेको अभियान त उनीहरूले अगाडि बढाइसकेका छन्। एसियन हाइवे भनेर तपाईँको चाहिँ चाइना समेत जोडेर, थाइल्यान्डबाट चाइना समेत जोडेर यता तपाईँको चाहिँ नर्थ इस्ट भएर नेपाललाई समेत जोड्ने प्रस्तावमा हामीले उ गरिरहेका छौँ। त्यसो हुँदा हामीले के ठान्नु हुँदैन भने हामी बिना यो चीनका लागि अरू कुनै छैन जस्तो गरी हामीले ठान्नु हुँदैन। उसका लागि अरू पनि अप्सन छन्, भलै उसको पनि स्वार्थ जोडिएको छ, म जोडिएको छैन भन्दिनँ, तर त्यो प्राथमिकतामा कसको बढी हो, कसका लागि आवश्यकता हो। ल कनेक्टिभिटी त तपाईँले भने जस्तो होला अरे, रोडको कनेक्टिभिटी हामीलाई चाहिए होइन चीनका लागि भनिदिनु होला तपाईँले भनेकै आधारमा रेलवे हामीलाई चाहिए होइन चीनका लागि रेलवे ल्याइदिने भन्नु होला अरे। पारवन सुविधा त नाकाबन्दी हामीले जुन खपिरहेका छौँ, तेस्रो चौथो नाकाबन्दी खपेर जुन मुलुक मतलब त्यसबाट आएको छ त्यो चीनका लागि हो त्यो पारवन सुविधा। त्यसबाट मतलब चाहिँ यातायात हामीले सञ्चालन गर्न कुरो त्यो चीनका लागि हो। यस्तो व्याख्याले हामीले मतलब चाहिँ हाम्रो राष्ट्रको हितको र हाम्रो कुरालाई अगाडि बढाएर लिएर जान सक्छौँ? मलाई लाग्छ सक्दैनौँ। यस्तो कुरा गर्नु हुँदैन। हो, पारस्परिक स्वार्थकै आधारमा हुन्छन् दुईटा देशका बिचका सन्धि सम्झौताहरू, तर त्यस्ता केही विषयहरू हुन्छन् जो चाहिँ बढी कसका लागि भन्ने हुन्छ, बढी फाइदा कसले लिने भन्ने हुन्छ। हाम्रो उत्तर जसरी हामी दक्षिणी क्षेत्रको विकासमा भारतसितको कनेक्टिभिटीलाई बढाइरहेका छौँ, हामी भारतसितको रेलवेलाई तपाईँ जोगबनीको विराटनगर जोगबनीको रेलवेलाई भित्र ल्याउने कोसिस गरिरहेका छौँ, जयनगर जनकपुरको रेलवेलाई त्यसलाई चाहिँ विस्तार गरेर हामी बर्दिवास अझ हुँदै वीरगन्ज लिएर जाने कुरा गरिरहेका छौँ, रुपडियाबाट फेरि यता ल्याउने कुरा गरिरहेका छौँ, सडक सञ्जाल हामी विस्तार गरिरहेका छौँ, हुलाकी राजमार्ग बोर्डरमा हामी बनाएर उनीहरूसितको यो सहजता बढाउन कोसिस गरिरहेका छौँ। हामी दक्षिणको विकासका लागि चीनको के अरे भारतको विकाससित हाम्रो दक्षिण तराई समथर भूभागको विकासलाई जोड्न खोजिरहेका छौँ। त्यही कुरा हामीले हाम्रो उत्तरको विकाससित, हिजो तिब्बत डिफिकल्ट टरेन थियो अथवा एउटा दुर्गम क्षेत्र थियो, त्यहाँ यातायातको सुविधा थिएन, बजारको व्यवस्थापन थिएन, विद्युत थिएन, तपाईँको चाहिँ सञ्चार थिएन, तर आज उनीहरूले विकास गरे त्यो हाम्रो ठिक्क हिमालको उतापट्टि, त्यो विकाससित हाम्रो हिमालको यतापट्टिको विकास जोड्ने कुरा जसरी हामीले तराईमा जोडेका छौँ त्यसै गरी यदि त्यो सहज हुन्छ भने किन जोड्न सकिँदैन? अब प्रविधिले हामीलाई त्यो चाहिँ सुविधा दिएको छ भने
त्यो त चीनसँग भएको यो सन्धि सम्झौताको त सबैले प्रशंसा गरेका थिए होइन? यद्यपि त्यो बेलाका विपक्षी दलहरूका धेरै नेताहरूको मुखबाट पनि यो प्रशंसा हामीले सुनेका थियौँ, तर रोक्यो कसले त? किन रोकियो?
त्यही त भनेकै त्यही त तपाईँले अहिले भनेकै प्रश्नमा के हो भन्दा किन रोकियो? रोक्न नहुने थियो अथवा यसलाई ढिलाढाला गर्न नहुने थियो, यो हाम्रो स्वार्थसित बढी जोडिएको थियो, आम नेपाली जनताले मन पराएका थिए, यो आवश्यक छ भन्ने महसुस भएको थियो, त्यसमाथि उभिएर नै हिजोको सरकारले यो निर्णय गरेको थियो। जुन सरकारको राजनीतिक संयन्त्रको नेताको रूपमा अहिलेका प्रधानमन्त्री प्रचण्ड स्वयं हुनुहुन्थ्यो, उहाँ आफैले पनि यो गर्नुपर्छ भनेर गरेका काम, तर तिनीहरूको कार्यान्वयनमा तदारुकता किन देखिएन? त्यो कार्यान्वयन छिटोभन्दा छिटो अगाडि बढाउने काम किन भएन?
त्यो फ्याक्टर के रहेछ? त्यो फ्याक्टर के रहेछ?
है त्यही त, अब त्यो फ्याक्टर के हो त? त्यो उहाँले जवाफ दिनु पर्यो नि।
तपाईँहरूको विश्लेषण तपाईँलाई थाहा होला नि।
त्यो हुनुपर्छ, त्यो होइन, त्यो हुनु पर्यो, त्यसलाई अगाडि बढाइनु पर्यो भनेर हामीले चाहिँ बारम्बार भनेर भन्दा त्यो किन बढिरहेको छैन र उहाँहरू किन त्यसमा चाहिँ चासो देखाइरहनु भएको छैन, त्यसको जवाफ दिनुपर्छ सरकारले भन्ने हो हाम्रो।
यो के भने नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरूमाथि दक्षिणी छिमेकीको नियन्त्रण बढी छ, उसको प्रभाव बढी छ भन्ने हामी सुन्छौँ र कहिलेकाहीँ त्यो यसो छताछुल्ल पनि भएको देखिन्छ। कहीँ त्यसैको कारणले हो कि?
अब यदि त्यो हो भने दुर्भाग्यपूर्ण हो। हामीले हाम्रो एउटा स्वतन्त्र राष्ट्र हिजो त्यस्तो प्रतिकूलतामा त हामीले हाम्रा स्वतन्त्रताका केही आधारभूत कुराहरूलाई बचाएर ल्याएका थियौँ। धेरै प्रतिकूलताका बिचमा लडाइँ तपाईँ 1916मा के अरे 1816मा सुगौली सन्धि सम्पन्न भइसकेपछि पनि हामीले थुप्रै प्रतिकूलताहरू झेल्यौँ। त्यो प्रतिकूलताका बिचमा पनि हाम्रा पुर्खाहरूले यो मुलुकलाई जोगाएर ल्याए। कतिपय बेलामा यो मुलुकको दीर्घकालिक हितलाई ध्यानमा राखेर केही सन्धि सम्झौताहरू गरे। संयुक्त राष्ट्रसङ्घको सदस्यताको कुरा गर्नुहोस्, चीन लगायतका अन्य मुलुकहरूसितको कूटनीतिक सम्बन्धको स्थापना गर्ने कुराहरू गर्नुहोस्, त्यस्ता केही दीर्घकालिक हितका कामहरू हामीले निर्णय गरेर आएका थियौँ। आज त त्योभन्दा धेरै अनुकूलतामा छौँ हामी। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय व्यवस्था, विश्वव्यापीकरण, ग्लोबलाइजेसनको प्रोसेस र हाम्रो मतलब चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा आएको व्यापकताले नेपाली जनता र नेपालको एउटा ठुलो हिस्सा मतलब चाहिँ संसारको विभिन्न भूभागमा पुगेको हिसाबले पनि जनतामा आएको अभूतपूर्व चेतना यो बिचमा होइन? यी सबै कुराले हामी त धेरै अनुकूलतामा छौँ। अनि यो अनुकूलताका बिचमा पनि आफ्नो राष्ट्रहितलाई ध्यानमा राखेर, यो मुलुकको दीर्घकालिकतासित जोडिएर, यो मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता र यसको स्वतन्त्रतालाई अक्षुण्ण राख्दै भोलिका दिनसम्म अगाडि बढाएर लिएर जाने कुरामा अहिले हामी उभिन सक्दैनौँ, अरू कसैको प्रेसरमा पर्छौँ, अरू कसैले यसो भन्दै हुनाले गर्न सक्दैनौँ भन्छौँ। त्यो तपाईँले भनेको कुरामा मैले भन्दैछु। यदि त्यस्तो भन्छौँ भने
अनि किनभने यो भारतीय पार्लियामेन्टमा पनि यी कुराहरू आइरहन्छन् कि नेपाल चाहिँ इन्डियाभन्दा पनि चिनको काखमा बढी जान थाल्यो, हाम्रो हातबाट फुत्क्यो भन्ने किसिमका बहसहरू भारतीय पार्लियामेन्ट लगायत भारतीय नेताहरूका विभिन्न ठाउँहरूमा हामी अन्तर्वार्ता अभिव्यक्तिहरू पनि सुन्छौँ। मैले त्यो हिसाबमा पनि यो कुरा भनेको।
हामी कसैको पनि पोल्टामा जानु हुँदैन। पहिला हामीले हाम्रा दुईटै छिमेकीलाई के विश्वास दिलाएर हाम्रो नीतिलाई अगाडि बढाएर लिएर जान चाहनुपर्छ भने कि हामी स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। आजको सन्दर्भमा हामी आजको चेतनामाथि उभिएर नेपालको सम्बन्ध हाम्रा छिमेकी लगायत अन्य मित्र राष्ट्रहरूसित हाम्रो सम्बन्धलाई अगाडि बढाएर लिएर जान चाहन्छौँ। हामीले यो लिएर अगाडि बढाएर लिएर जाइरहँदा उनीहरूका निश्चित समस्याहरू, उनीहरूका निश्चित चासोहरूलाई पनि हामी सम्बोधन गर्छौँ, उनीहरू र हाम्रा साझा चासोहरूलाई पनि हामी सम्बोधन गर्न चाहन्छौँ र त्यसै गरी हाम्रा चासोहरूलाई पनि उनीहरूले सम्बोधन गरिदिउन् भनेर हामी चाहन्छौँ। यो कुराका आधारमै हामी अगाडि जाने हो। अब भारतीय पार्लियामेन्ट वा अरू कहीँ मतलब बेजिङको पार्लियामेन्ट वा टोकियोको पार्लियामेन्टले के भन्छ भन्ने आधारमा हामीले नीति तय गर्ने होइन। नीति त हामीले हाम्रो राष्ट्रहितलाई ध्यानमा राखेर अनि हाम्रो अवस्थिति जे छ त्यसको संवेदनशीलतामाथि उभिएर नै गर्ने हो।
एउटा कुरा के भने अब सैद्धान्तिक रूपमा जे कुरा भए पनि नीतिगत रूपमा हामीले यसरी अगाडि बढ्नुपर्छ भने पनि अन्ततः व्यवहारमा देखिएको कुरा के हो भने हाम्रो मुलुकमा छिमेकी मुलुक लगायत बाह्य अन्य सात समुद्र पारीका जति पनि छन् तीमध्ये सबैभन्दा बढी सम्बन्ध जोडिएको सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा भारतसँग र राजनीतिक प्रभाव पनि भारतको बढी देखिएको कारणले गर्दा व्यवहारिक रूपमा हामी यी कुराहरूलाई छेक्न सक्दैनौँ भन्ने छ नि त।
हामीले के बुझ्नुपर्छ भनेर भने हाम्रो हो, तपाईँले भने जस्तै नेपाल र भारतका बिचमा ऐतिहासिक, बहुआयामिक र सबै खाले सम्बन्ध छ। त्यो सम्बन्ध अत्यन्त गहिरो, त्यसलाई अझ बढाएर लिएर जानुपर्छ, गहिरो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। तर त्यसको शर्त के हुँदैन भने नेपाल स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो है, यी दुईटा मुलुक हुन्, यी दुईटा मुलुक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न छन् र अहिलेको अन्तर्राष्ट्रिय कानुन, विश्व व्यवस्था, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील, यसका सिद्धान्तका आधारमा आफ्नो विदेश नीति अगाडि बढाइरहेका मुलुक हुन् है भन्ने कुरालाई ठाउँमा राखेर हामीले हाम्रो त्यो भारतसित होस् या चीनसित, अर्को कुनै देशसित गहिरो नजिकको बहुआयामिक सम्बन्धलाई अगाडि, फराकिलो सम्बन्धलाई अगाडि बढाएर लानुपर्छ। भारतको हिजो के थियो त्यसको आधारमा होइन। हिजो त भारत ब्रिटिसहरूको उपनिवेश थियो, हिजो हामी कमजोर हुँदा एउटा स्थिति थियो होला, हामीले पनि सहयोग लियौँ होला, भारतसित लियौँ होला, अर्को चिनसित लियौँ होला, जापानसित लियौँ होला, अमेरिकासित लियौँ होला। आज के हो, आजको अवस्थामाथि उभिएर बनाउने हो नीति, आजको चेतनामाथि उभिएर बनाउने हो। आज हामीलाई लोकतन्त्र चाहियो, हिजो त हामी राणा शासनमा नै बसेका थियौँ नि, आज त हामीलाई गणतन्त्र चाहियो त, राजतन्त्र पनि अन्त्य गऱ्यौँ।
तर के भने जस्तो भारतसँग अलिकति मन नमिलाउँदाखेरि के हुँदो रहेछ भन्ने कुरा त संविधान निर्माणको बेलामा होस् अथवा नाकाबन्दीको समय होस्, त्यो त हामीले भोग्यौँ त।
अनि त्यो भोगे पनि त त्यसमा नेपाली जनताले के दिए त त्यसको? आखिर नाकाबन्दी बेठिक रहेछ भन्ने ठाउँमा त आज भारत आइपुग्यो, आफै महसुस गर्यो त भारतले। तपाईँ आफ्नो एजेन्डामा, सही एजेन्डामाथि, राष्ट्रहितका एजेन्डामाथि, जनताको भावना र मतलब चाहिँ जनताको चाहनामाथि उभिएर अडिनु भयो भने त तपाईँ नै विजय प्राप्त गर्नुहुँदो रहेछ त, सानो भए पनि तपाईँको मुलुक। त्यति बेला भारतको त्यो बेठिक थियो नाकाबन्दी भन्ने कुरा त आज भारतभित्रै उठिरहेको छ त्यो विषय।
तर कतिपयले यसो पनि भन्छन् कि हाम्रो देशको जो आन्तरिक राजनीतिक छताछुल्लो भएको छ, दलीय सहमति हुन सकेको छैन, आन्दोलन जारीका जारी छ, मान्छे मर्ने क्रम यताउता सबै ठाउँ छ, त्यो सबै चिजको पछाडि भारतले नेपालको संविधानलाई हृदयदेखि स्वागत नगरेर पनि भन्छन्।
होइन, भारतले स्वागत गर्नु पर्थ्यो। यो हामीले नेपालको सार्वभौम सत्ता सम्पन्न संसदले के अरे संविधान सभाले बनाएको संविधानलाई भारतले यस्तो र उस्तो गरेर भन्ने कुराको कुनै मतलब चाहिँ त्यो औचित्यता छैन। र भारतले के बुझ्नुपर्छ भने भारत र नेपालका बिचमा असाध्यै राम्रो सम्बन्ध जरुरी छ, त्यो हामी पनि त्यसको पक्षमा हौँ। तर यस नेपालका केही निश्चित आन्तरिक मामलाहरू छन्, ती मामलाहरूमा हामीले निर्णय गर्ने हाम्रो अधिकार हो र त्यो संविधान बनाउने अधिकार हाम्रो नितान्त हाम्रो वैयक्तिक अधिकार हो।
दर्शकवृन्द, एकैछिन विश्राम लिउँ। विश्रामपछि परराष्ट्रविद डाक्टर भट्टराईसँगको कुराकानी जारी नै रहन्छ। एकैछिन विश्राम। स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ परराष्ट्रविद डाक्टर राजन भट्टराई। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केही राजनीतिक मुद्दातर्फ जाउँ। पछिल्लो समयमा अब संविधान संशोधनको कुरा छ, निर्वाचनको कुरा छ, दलहरूबीच डायलगहरू पनि चलिरहेका छन्, सहमति हुन पनि सकिरहेको छैन। तर पेचिलो मुद्दाहरू कि यो धर्मनिरपेक्षता, संहिता जो विषयहरू छन्, मैले यो हामी परराष्ट्र नीतिमा कुराकानी गरिरहँदा जहिले पनि नेपालको राजनीतिमा भारतको बढी प्रभाव, त्यसपछि चिनको रहन्छ, अन्यको पनि रहन्छ भन्छन्। तर यो दुईटा मुद्दामा चाहिँ भारत र चिनको दुइटैको चासो होइन, यो सात समुद्र पारीको चासो हो। यसकारण नेपालमा यो आयो र यी मुद्दाहरूले गर्दा नेपालको अवस्था राम्रो हुन सकेन र यसले चिन र भारत दुइटैलाई असर पनि गर्यो। अब यसकारण यो सात समुद्र पारीको असरलाई चाहिँ निस्तेज पार्दै यी मुद्दाहरूमा फर्किनुपर्छ भन्ने चिन र भारतको दृष्टिकोण बन्यो भन्ने हामी सुन्छौँ। डाक्टर साहबलाई के थाहा छ के हो कुरो?
पहिला त तपाईँ हामी सबैले के सच्याउनुपर्छ भने हामीले बनाउन खोजेको हाम्रो मुलुकको अहिलेको जे स्थिति हो त्यो हाम्रो सन्दर्भमा बनाउन खोजेका हौँ। चाहे त्यो धर्मनिरपेक्षताको विषय होस्, चाहे त्यो सङ्घीयताको विषय होस्। सङ्घीयता आवश्यक थियो कि थिएन भन्ने बारेमा हामीले लामो डिबेट डिस्कसन गर्न पाएनौँ भन्ने एक थरीको भनाइ छ। तर एउटा कुरा हाम्रो मुलुकमा सधैँभरि विवादमा रहिरहेको विषय त्यो के हो भने नेपाल हिजो लामो समयदेखि केन्द्रीकृत राज्य रह्यो। केन्द्रीकृत राज्य रहेको हुनाले अधिकार चाहिँ सबै चिज केन्द्रमा मात्रै सीमित रह्यो। त्यसलाई विकेन्द्रित गर्नुपर्छ भन्ने मुद्दा 46 सालको जनआन्दोलन भन्दा इभन पञ्चायतकालमा पनि केही हदसम्म उठ्यो, भलै त्यो आधारभूत रूपमा त्यस खालको मतलब चाहिँ सम्बोधन भएन, त्यो विषयको हुने पनि स्थिति थिएन, त्यो व्यवस्था नै त्यस्तो थियो। अब बहुदल आइसकेपछि त्यसलाई उठाउने काम भयो। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। 2049 सालमा स्थानीय ऐन बनाउने क्रममा, निर्वाचन सम्बन्धी ऐन बनाउने क्रममा त्यति बेला हाम्रो तत्कालीन पार्टीका महासचिव मदन भण्डारीले जे विषय अगाडि सार्नुभयो विकेन्द्रीकरण सम्बन्धी, त्यो कुराको बाटै हाम्रो चाहिँ हामी प्रष्ट थियौँ कि वास्तवमा नेपालको केन्द्रीकृत जुन खालको व्यवस्था छ यसका अधिकारहरू र यसको रिसोर्ससहित यी दुईटैलाई तल लिएर जान सकिएन भने वास्तवमा नेपालले चाहेको विकास गर्न सक्दैन भन्ने कुरामा हामी प्रष्ट थियौँ। त्यो विकेन्द्रीकरणको त्यो भावना अनुसारको अधिकार हामीले तलका मतलब चाहिँ हिजोका गाविस, हिजोका नगरपालिकाहरूलाई दिँदै हामी अगाडि जान सकेका थियौँ भने सायद यो सङ्घीयता सम्बन्धी र यो अधिकार सम्बन्धी यस तहमा यो विषयहरू उठ्दैन थियो होला। तर हामी त्यो गर्न तयार भएन, राज्य त्यतिखेर तयार भएन। नभइसकेपछि यो मुद्दा चाहिँ पेचिलो हुँदै हुँदै गएर अब यसको समाधान केबाट हुन्छ त भन्दा अब सङ्घीयताबाट मात्रै हुन्छ भनेर हामीले एउटा निर्णय गरिसक्यौँ र त्यो निर्णय पनि हामीले संविधानमा उल्लेख गरिसक्यौँ। यस्तो स्थितिमा अब यसबाट फर्किने भन्ने कुराको अहिले त्यसको खासै अर्थ होइन।
होइन, यदि परिणाम त्यसले राम्रो दिँदैन, त्यसले अशान्ति मचाउँछ।
परिणाम दिन्छ कि दिँदैन भन्ने कुरा त पहिला अभ्यासमा जानु पर्यो नि। हामी अभ्यासमै गएका छैनौँ, संविधानको कार्यान्वयनमै गएका छैनौँ।
अभ्यासमा जानु पूर्वको जो पूर्व अभ्यास हुन्छ सीमाङ्कनको निम्ति,
होइन, पूर्व अभ्यास त सबैको अनुमान हो। अब भनेको अनुमान हो।
कहाँ यत्रो मान्छेहरू मरिसके
अनुमानका आधारमा अब तपाईँले चाहिँ त्यस्ता अब अनुचित कुरा त त्यतिखेर अनुचित कुरा उठाउँदा त्यति बेला नै मर्छन् मान्छेहरू। तपाईँले भोलि फेरि सङ्घीयता अधिकार पाइन भनेर
होइन। संहिताको एउटा प्रमुख अंश सीमाङ्कन होइन। सीमाङ्कनको निम्ति मधेस केन्द्रित दलहरूले दुनियाँभर के के गरे, सिद्धान्तै मिल्दैन। कोही चाहिँ तराईको छुट्टै प्रदेश हुनुपर्छ भन्ने, कोही पहाड नजोडी नहुने भन्ने छ।
अनि त्यसको समाधान तपाईँले सङ्घीयतामा नगएर हुन्छ त? त्यसको समाधान त नगएर त हुँदैन। त्यसको समाधान त बरु केबाट हुन्छ भन्दा के हो त नेपालको मतलब चाहिँ भौगोलिक अवस्थिति के हो, जनताको अवस्था के हो, हाम्रो मुलुकको समग्र मतलब चाहिँ प्राकृतिक साधन स्रोतको अवस्था के हो र हामीले बनाउने भोलिका राज्यहरूमा ठिक छ हचपचमा केही राज्य बनेका छन् भने त्यसलाई भोलि मतलब चाहिँ अभ्यासकै क्रममा सच्याउँदै जान सकिन्छ।
त्यसलाई एउटा प्रणालीबाट यो विवादको टुङ्गो लगाउन त कोही सहमत भएनन्, जस्तो जनमत सङ्ग्रह। यहाँ त जिद्दीको काम हुन थाल्यो।
होइन, जनमत सङ्ग्रहबाट पनि हुन्थ्यो, तर कतिवटा विषय जनमत सङ्ग्रहमा लिएर जाने भन्ने तपाईँले भनेका जस्ता दुईवटा मात्रै विषय, अहिले दुईवटा विषय पो कसैले उठायो त, अर्को तेस्रो विषय आउला, चौथो विषय आउला, पाँचौँ विषय आउला, हुँदैन, त्यस्तो हुँदैन।
हो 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 हो, गर्नु पर्यो, गर्नु पर्यो, जनताको अभिमत त लिनु पर्यो।
र जनतालाई होइन, जनताको अभिमत लिने त एउटा जनमत सङ्ग्रह मात्रै होइन नि माध्यम। जनताको अभिमत लिने माध्यम भनेको त जनताका बिचमा जनताका प्रतिनिधि, म नेकपा एमालेको प्रतिनिधि भएर भोलि निर्वाचनमा जाँदा मेरो पार्टीका एजेन्डा बोकेर म जे कुरा जान्छु त्यही कुरा अर्को पार्टीले अर्को पार्टीको एजेन्डा बोकेर जान्छ र त्यो जनमतै हो नि, त्यो भएर पनि ल्याउने
अब जनताका प्रतिनिधिहरूको त हामी देखिरहेछौँ त ताल। मधेस केन्द्रित दलका नेताहरू पनि जनताकै प्रतिनिधि हुन्, आदिवासी जनजातिहरू पनि जनताकै प्रतिनिधि हुन्, तपाईँहरू पनि जनताकै प्रतिनिधि हो, काङ्ग्रेस माओवादी सबै जनताका प्रतिनिधि हो।
के देख्नु हो जन हो त। त्यसमा जनताका प्रतिनिधिमा ठुलो सङ्ख्याले
जब एउटा मिटिङ पोइन्टमा पुग्दैनन् भने
जे लिएर आयो बहुमतले, लोकतन्त्रमा त्यही हो बहुमत। अब भोलि जनमत सङ्ग्रह गर्नुभयो, मान्नुहोस् तपाईँले चाहिँ 40% एउटा ल्यायो, 60% ल्यायो, मेरो 40% किन सुनवाई भएन भनेर सडकमा गएर अराजकता मचाउँछ भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ त्यसो?
निश्चय पनि, निश्चय पनि।
त्यसो हुनाले लोकतन्त्रभित्र तपाईँले गरेको फैसलालाई, आफू बसेर गरिएको फैसला, आफू सहभागी भएको खेलमा तपाईँले खेल खेल्छु भन्ने, त्यसको नियम पालना गर्छु भन्ने अगाडि चाहिँ अनि फैसला भइसकेपछि मान्दिनँ भनेर हिँड्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति रहिरहेसम्म तपाईँको समस्याको समाधान निस्किँदैन जे गरे पनि। होइन, तपाईँ एउटा गेममा सहभागी भइसकेपछि, खेलमा सहभागी भएर म त्यसको पालना गर्छु भनेपछि त्यसको परिणामलाई नै स्वीकार्न सक्ने त्यो साहस, त्यो बुद्धिमत्ता देखाउनुपर्छ।
तर हामी कहाँ चाहिँ परिणाम स्वीकार गर्न नसकेर समस्या भयो।
हामी कहाँ यस्तो, हामी कहाँ परिणाम स्वीकार गर्न नसकेर यो समस्या भएको छ। तर मलाई के लाग्छ भने अन्ततोगत यो स्वीकार्नुपर्छ। संसारमा परिणाम स्वीकार्दिन, यो ब्यालेटबाट हुँदैन, बुलेटबाट गर्छु भनेर गएको यही 10 वर्ष यत्रो हामीले माओवादीलाई हेरेर त आज मतलब चाहिँ यहाँ आइपुगेको छ भने अब अरू शक्तिले फेरि त्यही बाटोमा जाएर फेरि जनताले साथ दिन्छन् भनेर हामीले अनुमान गर्न सक्छौँ?
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, सबैको चासो रहेको र सबैले पर्खेर पनि बसेको, अब यो संविधानको कार्यान्वयन लगायत 74 माघ 7 भित्र 3 तहको निर्वाचन छ, त्यसअघि हामी चाहिँ वैशाख 31मा स्थानीय तहको निर्वाचन गर्ने तयारीमा छौँ। अब स्थानीय तहको निर्वाचन प्लस बाँकी निर्वाचन जो छन् हामी समयभित्र गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
आधार
हामीमा चाहना हुने हो भने, हामीले बोले अनुसारको वचन अनुसारको मनले पनि काम गर्ने हो भने हामीले त्यो गर्न सक्ने प्रशस्त सम्भावना छ। त्यो गरिनुपर्छ। त्यो गरिएन भने यो मुलुकको दुर्भाग्य हुन्छ।
चाहना चाहिँ कस कसको हुनु पर्यो?
सत्तासीनको सबभन्दा पहिलो चाहना हुनु पर्यो नि, जसले यो गर्छु भनेर सत्तामा आइसकेपछि आज मतलब चाहिँ त्यो गर्ने प्रतिबद्धता उहाँहरूले बाहिर जे भनिरहनु भएको छ त्यसको व्यवहारमा पनि त्यो कुरा देखाउँदै लिएर जानुभयो भने हामी तिनवटै निर्वाचन सम्पन्न गरेर माघ 7 भित्र जे हाम्रो संविधानले हामीलाई देखाएको छ त्यो बाटोतर्फ हामी अगाडि जान सक्छौँ।
यही गठबन्धन काङ्ग्रेस माओवादीको गठबन्धनले तिनै तहको निर्वाचन गर्छ भने तपाईँहरू प्रतिपक्षमै बसेर चुनावमा जान तयार हुनुहुन्छ।
मजाले हामी धेरै दुई हात उठाएर उहाँहरूलाई समर्थन गरिरहने र उहाँहरूले गरेका यी निर्वाचनका सबै कार्यक्रमहरूमा साथ दिएर अगाडि जाने हाम्रो प्रतिबद्धता छ। हामी त्यो गरिरहौँ।
लक्ष्य भनेको 3 तहको निर्वाचन मात्रै हो।
तिनवटा निर्वाचन नै हो।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग परराष्ट्रविद डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।